हेलो हाई सेवारो नमस्कार साथीहरू, मेरो भिडियोमा welcome छ। मेरो भिडियोलाई हेरेर लाइक कमेन्ट र सब्सक्राइब गरिदिनु होला। म चाहिँ आफ्नै काममा एकदमै व्यस्त थिएँ, त्यही भएर तपाईहरु सामु चाहिँ मैले भिडियो ल्याउन सकेको थिइनँ। आज चाहिँ लङ टाइम पछि म भिडियो बनाउँदैछु।
मैले बारी।
के के हालेको छु त्यो देखाउनलाई, तपाईहरुलाई देखाउनलाई भिडियो बनाउँदैछु। हेर्नुहोला, यो तोरीले तोरी छराएको, यो मैले तोरी छराएको चाहिँ ठ्याक्कै असोज 30 गते हो। अनि अब यो तोरी चाहिँ अब फुलेर पनि पाक्न लागिसक्यो। अनि यो चाहिँ अर्को बारी हो, यो चाहिँ मटर पनि छ। यहाँ चाहिँ मटर सधैँको तुलनामा मटर चाहिँ थोरै छराएँ मैले। यो मेरो पछाडिको अर्कै बारी हो, यो अर्कै मेरो नेक्स्ट बारी हो। सुन्तला पनि अब बेच्ने टाइम भइसक्यो। अनि अब सुन्तला बेच्नलाई रेडी पनि गरिँदैछ। यहाँनिर हेर्नुहोला। अब यो मेरो कोपी बारी, फुलकोपी, यो चाहिँ मैले बेची पनि सकेँ। कति चाहिँ आफैले पनि खाइयो अनि साथीभाइलाई पनि दिएँ मैले। यो चाहिँ विशेष चाहिँ जौ घाँस हो। अब हिउँदोमा चाहिँ सुँगुरहरूलाई बाख्राहरूलाई राम्रो हुन्छ यो जौ घाँस चाहिँ। मैले यो हिजोअस्ति कहिले पो यो मैले छराएको एक महिना नि भएको छैन, लगभग अस्ति एक महिना हुन लागेछ। अस्ति 18-19 गते छराएको। यो अर्को मेरो उयो हो यो चाहिँ, यो पनि जौ नै हो। अनि यो चाहिँ बन्दकोपी चाहिँ निस्किँदै मात्र छ। अनि सुन्तला हेर्नु, यो चाहिँ सानो छ, फेरि योपल्ट त्यति धेरै सुन्तला फलेन मेरोमा, पोहोर चाहिँ अत्यधिक फलेको थियो। अनि यहाँ पनि सुन्तला छ, यो पनि अलिअलि फलेको छ, सधैँको तुलनामा त्यति धेरै फलेको चाहिँ होइन। अनि यहाँनिर हेर्नुहोला मेरो प्याजको बिउ, यो चाहिँ अब रोप्ने हो। अस्ति मैले लगभग 6-7 चाहिँ बोट रोपेँ होला। अब फेरि यो अलिक पछाडि रोप्ने, यो ठाउँमा रोप्नुपर्ने छ, यो खाली ठाउँ भएकोमा। अनि यहाँ चाहिँ मेरो सब्जी बारी छ, यहाँ पनि, यहाँ तल चाहिँ मैले फेरि फेरि घुमाइराखेको छु साथीहरू। अनि अलिक पर चाहिँ लसुन प्याज रोपेको छु। लसुन प्याज पनि अलिअलि त बेच्नुपर्ने हुन्छ। सुन्तला फलाई यो साल यस्तै छ मेरोमा, यहाँ हेर्नुहोला सुन्तला। अनि अब घर फर्किँदैछु। फुलकोपी चाहिँ यत्र यत्र फलेको थियो, हेर्नुहोला, यत्रो फलेको थियो सबै। तर अब बेचियो, कति कति खाइयो, कति साथीभाइ दियो, त्यही भएर सकिन नि लाग्यो। उता पल्लोपट्टि नि मैले यो फुलकोपी बन्दकोपी रोपेको छु, साग पनि रोपेको छु। अनि यो मेरो अर्को तोरीबारी, अनि तोरीबारी छ मेरो। सुन्तलाहरू हेर्नु होला। सुन्तला चाहिँ अब यो चाहिँ दाइहरूले लिइसक्नु भएको, मागिसक्नु भएको छ, तर दाम काम चाहिँ भएको छैन। अनि मेरी सुँगुरी पनि छन् यहाँनिर हेर्नु, 3 लाखे छन्। यो चाहिँ योपल्ट चाहिँ मेरो सुँगुरले 5-6वटा ब्याएको थियो, दुईटा चाहिँ मरे। अनि त्यही भएर एउटा चाहिँ मर्नै आँटे जन्मेको थियो, एउटा चाहिँ अब के भनौँ उसको सु गर्ने नै थिएन, त्यही भएर मऱ्यो। अब त्यस्तो पिसाब फेर्ने ठाउँै नभएपछि चाहिँ अब बिचरा कहाँदेखि फेरोस्, त्यही भएर मऱ्यो। 3-4 दिनपछि म चाहिँ घर आउँदैछु। यहाँ चाहिँ मैले आलु रोपेको छु। अनि हेर्नुहोस् मेरो यो चाहिँ कटेरो आगो फुक्ने ठाउँ, यो चाहिँ मेरो फुलहरू यस्तै छ। अहिलेको मेरो फुल फुलाइ चाहिँ योपल्ट चाहिँ त्यति धेरै फुल फुलाउन सकेको थिइनँ, किनभने एकदम व्यस्त थिएँ म।
यहाँतिर यसरी रोपिया छ। अनि मेरो फुल न्यू प्लान्टहरू यहाँ सुरुमा रोपेको छु। यस्तै छ, यस्तै छ है। एकदम चिसो चिसो मौसम छ अहिलेलाई। अहिले चाहिँ एकदम चिसो मौसम छ।